साथीहरू, 57 जना बङ्गलादेशीलाई युएईमा पक्राउ गरेको छ भने केहीजनालाई जन्मकैदको फैसला सुनाएको छ। र यसको मेन उद्देश्य के हो भने बङ्गलादेशमा निरन्तर आन्दोलन चलिरहेको छ र बङ्गलादेशी नागरिकहरूले युएई लगायत साउदी अरबमा पनि यसको आन्दोलनलाई कसै साथीले उठाएर लिएर जाला, जम भन्ला, तपाईँहरू नजानु होला। यदि तपाईँहरू गयो भने तपाईँलाई यस्तो किसिमको सजाय हुनसक्छ, यस्तो किसिमको जेल हुनसक्छ। यसको बारेमा तपाईँलाई म जानकारी गराउनेछु। आज युएईमा अहिले निरन्तर बङ्गालीहरूले आन्दोलन गरिसकेको छ, तपाईँले यहाँ भिडियो पनि हेर्न सक्नुहुन्छ। आफ्नो देशमा भएको राजनीतिक समस्या अरूको देशमा गएर आन्दोलन गर्नु र झन्डा फहराउनु भनेको गैर कानुनी हो र यो तपाईँलाई थाहा छ, यो धेरै जसो अरब देशमा यो गैर कानुनी हो र गैर कानुनी रूपमा यस्तो काम गर्नु हुँदैन। र 57 जना बङ्गलादेशीलाई पक्राउ गरेको छ। यो मध्ये 53 जनालाई 10-10 सालको जेल सजाय भएको छ भने 3 जनालाई जन्मकैदको फैसला सुनाएको छ यही सरकारले। साथीहरू, विदेशमा हुनुहुन्छ, तपाईँहरू कम्पनीमा हुनुहुन्छ भने तपाईँले कुनै पनि हालतमा आन्दोलन गर्नु भनेको देशको खिलाफ गैर कानुनी। मैले यो भिडियो बनाउनु उद्देश्य के हो भने हाम्रो नेपाली दाजुभाइहरू युएईमा पनि हुनुहुन्छ, साउदी अरबमा पनि धेरै हुनुहुन्छ। मैले यो पनि सुनेको थिएँ केही दिन अगाडि दमाम या रियादमा पनि बङ्गलादेशी नागरिकहरूले आन्दोलन गरेको थियो त्यहाँ पनि। र तपाईँ त्यहाँ सामेल भएर कुनै साथीले जम भन्दा तपाईँ पनि त्यहाँ गयो भने यहाँको सरकारले जुन बेला पनि जस्तो कदम उठायो भने त्यो तपाईँलाई पनि समस्या पर्न सक्छ, भोलिको दिन तपाईँलाई पनि जेल सजाय हुन सक्छ। त्यही कारणले गर्दा पनि अरूको देशको मामलामा हामी नेपाली दाजुभाइहरू कोही पनि नजाउँ। युएईमा आन्दोलन सुरु गरेसँगै युएई सरकारले छिटोभन्दा छिटो यसको एक्सन लिएर उनीहरूलाई पक्राउ गरेर उनीहरूलाई दिनुपर्ने जेल सजाय, जन्मकैद सजाय तोकिसकेको छ। र साउदी अरबमा पनि मैले केही दिन अगाडि सुनेको थियो दमाम र रियादमा बङ्गलादेशी नागरिकहरूले आन्दोलन गरिरहेको छ। त्यहाँ कुनै पनि हाम्रो नेपाली दाजुभाइहरू सामेल नहुनु होला। यदि तपाईँले भुलेर पनि सामेल भइहाल्यो भने कसैले जम भनेर तपाईँ जानुहुन्छ, कसैलाई त थाहा पनि होला, कोही नेपाली दाजुभाइ नयाँ आएको पनि होला, जम भनेर यदि गइहाल्यो भने तपाईँलाई पनि यो समस्या नपरोस् भोलिको दिनमा। मैले यो भिडियो बनाएर तपाईँलाई जानकारी गराउनु कारण नै विशेष यो हो कि कोही नेपाली दाजुभाइहरू नयाँ आएको हुन्छ, उहाँलाई थाहा हुँदैन र उहाँहरू पनि गयो भने भरे यो किसिमको समस्या नपरोस् भनेर हो। साउदी अरब आइसकेपछि या दुबई जुनसुकै अरब गइसकेपछि अरबको कानुन कस्तो छ भन्ने कुरा तपाईँलाई थाहा छ। त्यो देशमा गएर कुनै देशको झन्डा लिएर तपाईँले आन्दोलन गर्न पाउन सक्नुहुन्न र आन्दोलन गऱ्यो भने त्यो अनुसार तपाईँलाई जेल सजाय, जन्मकैदको सजाय पनि हुनसक्छ। तपाईँहरू कम्पनीमा आन्दोलन नगरिदिनु होला, तपाईँहरू कुनै पनि ठाउँमा गएर आन्दोलन नगर्नु होला। कुनै पनि किसिमको समस्या आयो भने त्यसको समस्याको समाधान गर्नको लागि हामीले आन्दोलन नै गर्नुपर्छ भन्ने छैन। त्यसको लागि पनि कुनै देशको सरकारले कानुन बनाएको छ, त्यो कानुनसँग हामीले पाउने माग पुरा गर्न सकिन्छ। र आन्दोलन गर्नु भनेको गैर कानुनी हो अरब देशमा। आफ्नो देशमा जस्तै मानौँ हाम्रो देशमा केही राजनीतिक गडबडी भएको छ भने हामीले यो देशमा आन्दोलन गर्नु भनेको त्यो हाम्रो लागि नराम्रो हुनु हो, किनभने त्यो हामीले आन्दोलन गर्नु जरुरी छैन। यो अरूको देशमा आएर हामीले झन्डा फहराएर आन्दोलन गर्नु भनेको त्यो गैर कानुनी हो। यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ, गाडी चलाउनुहुन्छ भने तपाईँले धेरै कुराहरू बुझ्न जरुरी छ र ट्राफिक मुरको तर्फबाट एउटा महत्त्वपूर्ण अपडेट निकालेको छ। तपाईँहरूले जुन ठाउँमा गएर जुन रेड लाइट बल्छ, तपाईँहरू रेड लाइट बलिसकेपछि तपाईँले गाडी रोकेर राख्नुपर्ने हुन्छ। जब तपाईँले गाडी पार गर्नुभयो भने पहिला 3000 रियाल जरिमाना थियो भने अहिले 6000 रियालसम्म जरिमाना तोकेको छ। तपाईँहरू त्यो केसमा नपर्नु होला, किनभने हाम्रो सेलेरी थोरै हुन्छ। 6000 रियाल लग्यो भने त हामीलाई त केही पनि हुँदैन, 2-3 महिना नै काम गर्नुपर्छ। त्यही कारणले गर्दा तपाईँले गाडी चलाउँदै हुनुहुन्छ भने विशेष गरेर ट्राफिक लाइट, ट्राफिक नियमहरू पालना गरिदिनु होला। अर्को जानकारी साथीहरू, हाम्रो धेरै साथीहरूले यो सोध्ने गर्छ, हामी इलिगल भागेर काम गरेको छ, अब नेपाल जानलाई के गर्नुपर्छ, कति समय लाग्छ नेपाल जानलाई, र त्यसको लागि नेपाल एम्बेसीले नै त्यसको लागि सबै कुरा पैसा टिकट सबै कुरा मिलाएर पठाउँछ कि पठाउन्न भन्ने धेरै हाम्रो नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ। यसको बारेमा तपाईँलाई म पुरै जानकारी गराउन चाहन्छु। मैले जानकारी गराउन पर्दा तपाईँहरू भागेर काम गर्नु भएको छ भने नेपाल एम्बेसीमा गएर तपाईँको नेपाल एम्बेसीले फाइनल एक्जिटको प्रोसेस गर्नेछ। तपाईँको केस हेरेर त्योमाथि पनि तपाईँलाई कुनै कम्पनीले केस लगाएको छ कि छैन, तपाईँको पहिला कुनै जरिमाना थियो कि थिएन, त्यो हेरेर मात्रै तपाईँको फाइनल एक्जिट लाग्नेछ। त्यो समय लाग्छ उति समय लाग्छ भन्ने नै हुँदैन। त्यही कारणले गर्दा पनि तपाईँहरू नेपाल जान चाहनुहुन्छ, नेपाल एम्बेसीदेखि जान सक्नुहुन्छ भागेर काम गर्ने साथीहरू। र अर्को कुरा साथीहरू, तपाईँहरूले आफ्नै खर्चले नेपाल जानुपर्ने हुन्छ। नेपाल एम्बेसीले यसको खर्च होइन, तपाईँलाई यो हो कि नेपाल एम्बेसीले हेल्प गर्ने भनेको यो हो कि तपाईँलाई फाइनल एक्जिट लगाएर आफ्नो देश पठाउने काम गर्छ। उनीहरूले तपाईँको जुन केस हेर्छ, तपाईँको केस हेरेर तपाईँलाई कुनै पनि किसिमको जरिवाना छैन भने सकेसम्म तपाईँको छिटैभन्दा छिटो फाइनल एक्जिट लाग्नेछ। तपाईँको केस छ, कुनै किसिमको जरिवाना लागेको छ भने तपाईँको अलिकति समस्या पर्न सक्छ, किनभने नेपाली एम्बेसीले यसको लागि कुनै ठाउँमा गएर पहल गर्न सक्ला सायद। त्यही कारणले गर्दा तपाईँको समय धेरै लम्बिन सक्छ र तपाईँको कुनै केस कुनै समस्या छैन भने तपाईँ नेपाल एम्बेसीदेखि छिटोभन्दा छिटो नेपाल जान सक्नुहुन्छ। तपाईँलाई आज भिडियो कस्तो लाग्यो? तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, सँगैको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला। स्वास्थ्य रहनु होला। यहाँ पनि धेरै गर्मी छ अहिले, प्रशस्त मात्रामा पानी पिउनु होला र रुममा आउने बित्तिकै एसी चलाएर नबस्नु होला। केही समय आराम गरेर रेस्ट गर्न मात्रै रुमभित्र आएर एसी चलाएर बस्नु होला। फेरि भोलि नयाँ भिडियो लिएर तपाईँ समक्ष म आउनेछु। नमस्ते, जय नेपाल।